म जस्तै प्रिय बन, म जस्तै सरल बन, म जस्तै सस्तो बन र आवश्यक परेको बेलामा म जस्तै महँगो पनि बन। 70% 7 र 2 जोड्दा 9 हुन्छ। यो 9 पूर्ण अङ्क हो र हाम्रो शरीरमा पनि। जय होस्, जय होस्, जय होस्। अमन मनन 369 मा म उपस्थित भएको छु। अमन यहाँहरूलाई गर्दैछु नमन। आजको शीर्षक छ पानी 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 भन्ने। यो पानी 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 किन मैले भने यो संसारै पुरा हामी स्वयं पानी। यो मेरो ब्याकग्राउन्डमा देख्नुभएको छ राप्ती नदी, यो पनि पानी र पानी स्वयं H2O, हाइड्रोजनको दुईटा मलिकुल्स र अक्सिजनको एउटा मलिकुल्स बनेर बन्ने यौगिक पदार्थ हो। तसर्थ यो संरचना हेरियो भने पानीको यसरी मिलेर बनेको छ, दुईटा ग्यासहरूबाट एउटा तरल पदार्थ बनेको छ। यो आफैमा युनिक छ र पानी सर्वश्रेष्ठ यो संसारमा। हामीलाई पानी पिउन पर्यो, हामीलाई पानी नुहाउन पर्यो, हामीलाई पानी खेतीपातीमा सिँचाइ गर्न पर्यो, हामीलाई पानी घर सर सफा गर्न पर्यो, भाँडाकुँडा सफा गर्न पर्यो। पानी जहाँ पनि जसलाई पनि सर्वश्रेष्ठ सरल रूपमा प्राप्त र पानीले हामीलाई ए मनुवा तिमी पनि म जस्तै हुन सक भनेर एउटा महा महा आध्यात्मिक गुरुको रूपमा हामीलाई सचेत रहन बताइरहेको छ। तर हामीले आफ्नो नजिकको पानी, आफूले पिउने पानी, आफ्नो घरमा राखेको पानी, आफूले नुहाउने पानी, आफूले कपाल धुने पानीको बारेमा हामीले कहिल्यै पनि वास्ता गरेनौँ। यो आध्यात्मिक गुरु पानीले हामीलाई के सिकाइराखेको छ भनेर हामीले कहिल्यै पनि जान्ने प्रयास पनि गरेनौँ। पानी जहाँ पनि छ, सरल छ र सबैको प्रिय छ। त्यस्तै ए मनुवा तिमी पनि पानी जस्तै म जस्तै प्रिय बन, म जस्तै सरल बन, म जस्तै सस्तो बन र आवश्यक परेको बेलामा म जस्तै महँगो पनि बन। हेर्नुहोस् त, भगवान गौतम बुद्ध बन्नुभयो यही पानीकै कारण। कसरी होला? देवदह र तिलोराकोटको सधैँ झगडा हुन्थ्यो नदीको लागि, त्यही नदीको पानीको लागि। एउटा नदीको पानीको लागि दुई राज्य बिचमा आफ्ना मावली र आफ्ना बुवाहरूको युद्धबाट त्यहाँ कैयौँको रगत बग्यो र गौतम बुद्ध त्यो देखि देखि पनि वाक्क दिक्क भइसक्नु भएको थियो। र हामीले जति पनि यो पानीलाई हेर्छौँ, मैले भनिहालेँ यो पृथ्वीमा 72% पानी छ, 71 72। वैज्ञानिकहरूले अहिले लेटेस्ट पत्ता लगाउनु भएको छ 72%। 72% 7 र 2 जोड्दा 9 हुन्छ। यो 9 पूर्ण अङ्क हो र हाम्रो शरीरमा पनि पानीको मात्रा 71 72 हुन्छ। यो पनि पूर्ण अङ्क हो। र अझै वैज्ञानिकहरूको एउटा खोज नयाँ ब्रेनको बारेमा छ, मानव ब्रेनको बारेमा। मानव ब्रेन जम्मा लगभग लगभग 15 ग्राम जति को तौलको छ र मानव मस्तिष्कमा 81% पानी छ। कति पर्सेन्ट रे? 81। 8 र 1 जोडेर पुरो अङ्क बनाउँदाखेरि पनि 9 नै हुन्छ यो अङ्क। यो विचित्र हेर्नुहोस् त, चमत्कार हेर्नुहोस् त। ब्रेनमा पानी, शरीरमा पानी, पृथ्वीमा पानी कति? 72 72 कति 81, 9 9 9, यो तिनवटा 9लाई आफैलाई जोड्नुहोस् फेरि, 9 9 18, 18मा 9 जोडा कति 27, 27मा फेरि 2 र 7 जोड्नुहोस्, यो पनि 9, फेरि अर्को चमत्कार। एउटा 15 ग्राम ब्रेन 1 र 5 जोड्नुहोस् 6, यो पनि 3 6 9 कै सूत्रभित्र आयो। फेरि त्यो भित्र पनि 8 र 1 9, 81% पानी ब्रेनमा, यो अर्को चमत्कार। एउटा 81% पानी बोकेको हाम्रो मगजले त यस्तो विश्व ब्रह्माण्डमा तहल्का उथुल पुथुल बनाउन सक्छ भने यो पृथ्वीको नै 72% यानि कि आधाभन्दा पनि अझ 3/4 भाग ओगटेको यो पानीमा कति चमत्कार घटाउने शक्ति होला। र वैज्ञानिकले भनिसकेका छन्, मैले हिजो पनि भने, त्यो कुरालाई म दोहोऱ्याउन्न धेरै। पानीमा आफैमा बुद्धि हुन्छ, पानीमा आफैमा हजुरले नबोले पनि वा बोले पनि तपाईँका मनका तरङ्गहरूलाई रेकर्ड गर्ने शक्ति हुन्छ भनेर अहिले अध्ययन अनुसन्धान भएको भई छ। वैज्ञानिकहरूले त यतिसम्म अनुसन्धान गरिसके, दुई बोतलमा पानी राखेर एउटामा महान विश्वविजेता नेपोलियन बोनापार्ट भन्दाखेरि त्यो पानीको संरचना मोलिकुल्समा र अर्कोमा एकदम समाजसेवी विश्वकी आमा मदर टेरेसा भनेर भन्दाखेरि र अर्कोमा फेरि हिटलर भनेर नाम मात्रै उच्चारण गर्दाखेरि पानीका क्रिस्टलहरू, पानीका बनावटहरू, संरचना, आन्तरिक संरचनाहरूमा आमूल आमूल परिवर्तन पाइयो। यानि कि पानीले हरेक कुरा यो पृथ्वीको जन्मभन्दा अगाडिदेखि निरन्तर हरेक कुरालाई रेकर्ड गरेर राखेको छ। यो अहिले वैज्ञानिकहरूको खोज अनुसन्धानको विषय भइरहेको छ। उनीहरूले यो पानीलाई प्रयोगशालामा राखेर पानीमा के रेकर्ड भएको छ त्यो सुन्ने प्रयास गरिरहेका छन्। तसर्थ हामीले जे सूचना दिन्छौँ त्यो पानीमा रेकर्ड भएको हुन्छ, एउटा यो हावामा रेकर्ड भएको हुन्छ, कस्मिक एयरमा हामीले सोच्न साथ। र अहिले विश्व पुरै विकासशील राष्ट्रहरू, विकसित राष्ट्रहरू पुरा सुपर कम्प्युटर निर्माण गर्न लागिरहेका छन्। त्यो सुपर कम्प्युटर यो नेटटप कम्प्युटरले नै बनाउने हो, तर यही पानीलाई प्रयोग गरेर यो पानी महा सुपर कम्प्युटर हो भने अर्को यो कस्मिक एयर महा कम्प्युटर हो, ब्रह्माण्ड, विश्व ब्रह्माण्ड। त्यसै गरी अहिले मानव निर्मित यो सुपर कम्प्युटर जुन गुगलले बनाइराखेको छ, विभिन्न कम्पनीहरूले बनाइराखेका छन्, 10,000 वर्षमा गर्ने काम आधा घन्टामा गर्न सकिने बताइरहँदाखेरि यो पानीको महत्त्व मैले यहाँ किन पनि झल्काएँ भने पानीमा हरेक कुरा यो पृथ्वीको जन्म सँगसँगै रेकर्ड हुँदो रहेछ भन्ने कुरा अहिले पानीको प्रयोगबाट यी कुरा बाहिर आइरहेका छन्। तसर्थ पानी 72% पृथ्वीमा, पानी 72% हाम्रो शरीरमा, पानी 81% हाम्रो मस्तिष्कमा। यो के हो? पानी, पानी, पानी। यो पिउने पानीको मात्र कुरा गरिनँ मैले, नुहाउने पानीको मात्रै कुरा गरिनँ मैले, सिँचाइ गर्ने पानीको मात्रै कुरा गरिनँ मैले। यो पानीको त्यो नील गगनमा भएको बाफ त्यो पनि पानी नै हो। त्यो पानी आउने धरतीमै हो। जम्यो भने हिमालमा हिउँ भएर रहन्छ, बग्यो भने नीलसागरमा उसको अन्तिम गन्तव्य हुन्छ, उड्यो भने ऊ नील गगनमा रहन्छ। नीलसागर पवित्र स्थल हो, नील गगन पवित्र स्थल हो र हिम शिखर, सगरमाथाको शिखर, माछापुच्छ्रेको शिखर, अन्नपूर्णको शिखर, गौरीशङ्करको शिखर, कञ्चनजङ्घाको शिखरमा रहने त्यो ठोस रूपी पानी, त्यो नील गगनमा रहेको बादल रूपी पानी, बाफ रूपी पानी र नील सागरमा रहेको त्यो तरल रूपी पानी, पानी पानी पानी। हामी पनि हिजो पानीमै थियौँ, आज पानीमै छौँ, भोलि जाने पानीमै हो, नील सागरमै हो। तसर्थ यो पानीलाई अझै अनुसन्धान गरौँ, पानीलाई अझ खोज तलास गरौँ र पिउने पानीलाई सकारात्मक सूचना दिएर पिउँ। आफ्नो जीवनको लक्ष्य के छ? तपाईँलाई सफल व्यापारी बन्नु छ, पानीलाई सूचना दिनुहोस्। तपाईँलाई उत्कृष्ट विद्यार्थी बन्नु छ, पानीलाई सूचना दिनुहोस्। तपाईँलाई उत्कृष्ट समाजसेवी बन्नु छ, पानीलाई सूचना दिनुहोस् र हेर्नुहोस् चमत्कार। यही हो वाटर मेनिफेस्टो टेक्निक। पानीबाट सुरु हुने यो अद्भुत जीवनको चमत्कारलाई आफ्नै जीवनमा घटाएर हेरौँ हामीहरू। तसर्थ मैले फेरि यहाँ भन्न चाहेँ, लाओत्सुले तिमी पानी जस्तै सर्वश्रेष्ठ बन, पानी जस्तै सरल बन, पानी जस्तै महत्त्वपूर्ण बन, पानी जस्तै सस्तो बन र आवश्यक पर्दा पानी जस्तै महँगो पनि बन। जीवनको अन्तिम कालमा पानीको महत्त्व यति हुन्छ नि, मान्छे घिटी घिटी परिरहेको हुन्छ, त्यो पनि पानी हो। जुन हामीले लिने यो हावा छ, त्यही हावा H2O हो पानी तरल रूपमा। हामीले लिने हावा ग्यास रूपमा छ, त्यो पनि पानी नै हो। तसर्थ यो सबै कुरा ऊर्जा हो, पानी पनि ऊर्जा हो, हावा पनि ऊर्जा हो र हामी स्वयं म्याटरहरू पनि ऊर्जाको एउटा रूप हो। तसर्थ पानीलाई हामीले जम्मा गर्न सक्दैन। जुन भाँडोमा राख्यौँ त्यहाँ बस्छ, तर सानो होल पायो भने त्यो बग्छ। त्यस्तै तिमी पनि मन हौ, मनको खेलौना हौ जीवन। मनलाई बग्न देऊ, पानी जस्तै बग्न देऊ। मनलाई बाँध्न सकिँदैन, विचारलाई बाँध्न सकिँदैन, त्यस्तै पानीलाई पनि बाँध्न सकिँदैन। यो पानी जस्तै हामी आफूलाई सरल बनाउन सिकौँ, पानी जस्तै आफूलाई विशाल बनाउन सिकौँ, पानी जस्तै आफूलाई महत्त्वपूर्ण बनाउन सकौँ र पानीलाई नै सूचना दिएर आफूले पिउने पानीलाई अमृत चमत्कारिक पानी बनाउन सकौँ। यदि हजुरहरूले बनाउन सक्नु भएन भने नीलसागर सेवाश्रमका शाखाहरूमा आउनुहोस्। हामीले ध्यान साधना तपबाट बनाएको पानी, पवित्र चमत्कारिक पानी लगेर आफ्ना बुवा आमा आफूले पिउनुहोस् र चमत्कार हेर्नुहोस्। डाक्टर योगी विकासानन्द गुरुदेव जो मनोक्रान्तिको द्रष्टा स्रष्टा प्रवर्तक हुनुहुन्छ, उहाँ नीलसागर सेवाश्रमको प्रमुख संरक्षक होइसिन्छ, हाम्रो आध्यात्मिक पिता हुनुहुन्छ। दिनमा 4-4 घन्टा गुरुदेवसँग ध्यान साधनामा, उहाँ पनि ध्यान साधनामा, हामी पनि ध्यान साधनामा बसेर बनाइएको यो पानी सामान्य पानी होइन प्रभु। आएर हामीसँग लगेर पिएर त हेर्नुहोस्, यो होली मिराकल वाटरले के ल्याउँदो रहेछ जीवनमा। यति भन्दै बिदा हुन्छु। पानी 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 72 72 81 H2O यहाँ 3 छ। यो चमत्कार हेर्दै जानुहोस्। 3 6 9 को यो शक्तिशाली ब्रह्माण्डीय सूत्रलाई जीवनमा लागू गर्दै जाउँ भन्दै बिदा हुन्छु। हवस् त, जय होस्, जय होस्,